जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल साथै छोरी पुनम, हामी एउटा नयाँ विषय लिएर तपाईँहरूको समक्ष यो एपिसोडमा यो वचन लिएर आएका छौँ र तपाईँहरू सकुशल हुनुहुन्छ भन्ने हामी विश्वास गर्दछौँ। म लगायत इन्टायर टिम उहाँहरू सबै सकुशल हुनुहुन्छ। तपाईँहरूको प्रार्थनाको लागि धन्यवाद भन्दछौँ। हाम्रो लागि निरन्तर प्रार्थना गर्न नभुलिदिनको लागि विनम्र अनुरोध पनि छ। र ढिलो नगरी छोरी, आजको वचनको शीर्षक रहेको छ साटिएको जीवन।
हजुर। हजुर, एकदमै एकदमै विशेष र एकदमै महत्त्वपूर्ण लाग्यो।
विषय कस्तो लाग्यो?
तर अलिकति मलाई बुझ्न मन लागेको चाहिँ साटिएको जीवन भन्नाले अब हामीले कसरी बुझ्नुपर्छ भन्ने चाहिँ मलाई अघिदेखि नै महसुस भइरहेको थियो। अब हामी यसैबाट नै सुरुवात गरौँ कि?
एकदमै ठिक कुरा हो।
हजुर,
हामी धेरै परिवर्तित जीवनको विषयमा कुरा गर्छौँ, त्यो नराम्रो छैन, त्यो राम्रो छ।
एकदम। हजुर।
तर बाइबलले चाहिँ परिवर्तित जीवनभन्दा पनि साटिएको, ख्रिस्टसँग साटिएको जीवनको चाहिँ डिल गर्दछ। चेन्ज लाइफ नभएर एक्सचेन्ज लाइफ अङ्ग्रेजीमा चाहिँ, होइन?
हजुर। र परिवर्तित जीवन र साटिएको जीवन के भिन्नता पाउँछौँ त्यसो भए हामी यसमा?
यसमा भिन्नता चाहिँ यस प्रकारको छ।
हजुर।
जसरी परिवर्तित जीवन भन्नाले मैले ख्रिस्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गरेपछि मैले रक्सी खान छोडेँ, चुरोट खान छोडेँ, नराम्रो काम गर्न छोडेँ, झगडा गर्न छोडेँ, श्रापित शब्द बोल्न छोडेँ।
हजुर।
त्यो परिवर्तित जीवन हो, त्यो आवश्यक छ। तर त्यो सधैँभरि रहिरहँदैन। जबसम्म एक विश्वासीले यो साटिएको जीवन चाहिँ यहीँको लागि सबै मानिसहरूको अगाडि धार्मिकता देखिने कुरा मात्रै हो, तर भित्रबाट एउटा व्यक्ति ख्रिस्टको लागि म मरेँ, म क्रुसमा टाँगिएँ र अब जिउने म होइन, ख्रिस्ट ममा जिउनुहुन्छ भनेर जसरी गलातीको पुस्तक 2:20 पावल प्रेरितले भन्नुभयो, यो खण्डलाई म पढि पनि दिउँ।
हजुर।
यस खण्डमा यसरी लेखिएको छ, म ख्रिस्टसँगै क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन, तर ख्रिस्ट ममा जिउनुहुन्छ। जुन जीवन शरीरमा म अहिले जिउँछु त्यो परमेश्वरको पुत्रमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो भनेर चाहिँ यहाँ पावल प्रेरितले ख्रिस्टसँग मैले जीवन साटेको छु।
आमेन।
अब मेरो जिन्दगीको जो गाडी छ, जिन्दगीको कार छ, मेरो जिन्दगीको कारको सिटमा चाहिँ ख्रिस्टलाई बसाएको छु, म चाहिँ साइडमा ड्राइभर सिटको साइडमा बसेको छु र मेरो जिन्दगीको गाडी चाहिँ उहाँले हाँक्नुहुन्छ, उहाँले चलाउनुहुन्छ भनेर चाहिँ त्यो चाहिँ एक्सचेन्ज लाइफ हो।
हजुर।
तर जो परिवर्तित जीवन भएर ख्रिस्टलाई मैले विश्वास गरेको छु र अब म परिवर्तन भएँ भनेर चाहिँ जुन प्रकारले हामी धरतीमा असल हुनको लागि मात्रै जुन प्रकारले नखाने कुरा नखाएका छौँ, नगर्ने कुरा नगरेका छौँ, बाइबलले भनेको कुराहरूमा आफ्नै शक्तिले एकदमै प्रयास गरेर अघि त्यो हाँगामा झुन्डिएर जिए जस्तो, हाँगामा बसेर होइन, हाँगामा झुन्डिएर जिए जस्तो प्रकारले एउटा व्यक्तिले क्रिस्चियन हुनको लागि कोसिस गरिराख्नु भएको छ, त्यो चाहिँ परिवर्तित जीवन हो।
हजुर। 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 हजुर।
तर एक्सचेन्ज लाइफ, साटिएको जीवन चाहिँ मैले आफ्नो जीवन ख्रिस्टलाई दिएँ, म पाप गर्नको लागि मरेँ र म यो जीवनको लागि जिउने होइन, तर जीवन पछिको लागि चाहिँ म जिउँछु भनेर त्यो कन्सेप्टमा, त्यो धारणामा, त्यो विश्वासमा, त्यो सिद्धान्तमा जब हामी जान्छौँ, यो समय चाहिँ साटिएको जीवन, एउटा बौरी उठाएको जीवन आउँदछ।
हजुर। हजुर। आमेन, आमेन। हजुर। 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 एकदमै महत्त्वपूर्ण विषय, एकदमै महत्त्वपूर्ण कुरा गुरुबा। त्यसो भए अब हामीले हाम्रो जीवनलाई चाहिँ कसरी ख्रिस्टसँग साट्न सक्छौँ त? कसरी अब हामीले एक्सचेन्ज गराउने त आफूले आफैलाई?
धेरै धन्यवाद छोरीको राम्रो प्रश्नको लागि। तर त्योभन्दा एक स्टेप अगाडि म बढ्यौँ।
हजुर।
बढ्दाखेरि अब अघिकै प्रश्नमा जो कस्तो प्रकारको हो त परिवर्तित र साटिएको जीवन भन्नेमा नै अलिकति एक दुईवटा उदाहरण दिनुपर्छ होला जस्तो मलाई लाग्यो।
हजुर। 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 हजुर, प्लिज।
एउटा स्याल चाहिँ एउटा गाउँमा गएर चाहिँ बासी भात चोर्दो रहेछ अरे।
हजुर।
अनि त्यो घरको मान्छे दिगदार भएर एक दिन एउटा ठुलो भाँडामा चाहिँ रातो पानी यानि लाल पानी बनाएर चाहिँ त्यहाँ राखिदिनु भएछ र त्यो चाहिँ यतापट्टि बासी भातसँग डोरीले बाँध्नु भएछ।
आहा, आहा,
स्याल उता झ्यालबाट डङ्गे हाम फालेछ, त्यहाँबाट क्याम्मै भाँडामा खाउँ भनेर गएको त माथिबाट भाँडा घोप्टिएछ, यो रातो पानीको भाँडा घोप्टिएछ, सेतो स्याल रातो भएछ।
आहा, आहा,
ए तुफान भागेर ऊ जङ्गल गएछ। जङ्गल गएर थरथर थरथर काम्दै आयो, बाँच्नु त बाँचे भन्ने जस्तै गरेर बसेछ।
आहा,
भोलि बिहान घाम झुल्किँदा यसो हेरेको त ऊ त फरक छ।
आहा,
त्यहाँको जङ्गली जनावरहरूले पनि उसलाई त फरक देख्यो। यो चाहिँ पक्कै पनि माथि जुनबाट झरेको हुनुपर्छ, यो स्याल चाहिँ यो स्याल होइन, यो चाहिँ जङ्गलको राजा हुनुपर्छ, यो सिंह जङ्गलको राजा होइन भनेर सबै पशुहरूले यो त फरक छ, त्यहाँ देख्दा त एकदम परिवर्तित छ, फरक छ भनेर त सबले चितुवा आएर चाहिँ त्यहाँ बडीगार्ड बस्दिएछ, उतापट्टि भालु आएर बडीगार्ड बस्दिएछ, अनि त्यहाँबाट बाघले मासुहरू ल्याएर खुवाउनु थालेछ, सिंहले पनि आएर चाहिँ ढोग्नु थालेछ, सबै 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 हुन थाल्यो।
आहा, आहा, हजुर, हजुर,
अनि ऊ पनि म राजै भएँ, म साँच्चै नै फरकै भएछु भन्ने जस्तो ऊ भएछ। अनि त्यसरी जिन्दगी मजाले चलिरहेको रहेछ। त्यो परिवर्तन देखेपछि सबैले जङ्गली जनावरले मान्यो।
हजुर,
त्यसरी गरिराखेको त एक रातमा त यो पूर्णिमाको जुन लागिराखेको छ, पर पर सबै स्यालहरू त्यो यसो गर्दा उहाँ उहाँ भनेर कराएछ।
हजुर, आहा,
त्यतिखेर ऊ भित्र परिवर्तन नभएकोले गर्दा, उसको दिमाग मात्रै परिवर्तन भएकोले गर्दाखेरि उसले त त्यो बिर्सेछ, मलाई त यहाँ जङ्गलको राजा बनाएका छन् भनेर।
हजुर, आहा,
अनि ऊ पनि यसो उँभो फर्केर उहाँ पहिलाकै स्वभाव आइगयो, उहाँ गरेर कराउन थालेछ।
हजुर,
कराउन थाल्दा त यताको त्यो चितुवाले पनि यसो हेरेछ, ए यो त जाबो स्याल पो हो कि क्या हो भनेछ। यताको भालुले यसो हेरेछ, यो जाबो स्याल पो हो कि क्या हो भनेछ।
आहा, आहा,
अनि वरपर सिंह बाघहरू सबै ठुल्ठुलो पशुहरू आदि इत्यादि बसिरहेको थियो राजाको वरिपरि।
हजुर, हजुर,
हे तेरिकी यो त स्याल पो रहेछ भनेर मारिदिएछन् होइन।
ओहो, हजुर,
त्यसले गर्दाखेरि परिवर्तित मात्रैले चाहिँ भित्रको स्वभाव सकिएको हुँदैन होइन।
हजुर, आहा,
तर जो एक्सचेन्ज लाइफ, साटफेट भएको लाइफ चाहिँ यो हाम्रो पछाडिको स्लाइडमा जुन चाहिँ क्याटरपिलर झुसुल किराबाट पुतली बनिएको ऊ छ, फेरि पुतली झुसुल किरा हुन सक्दैन होइन।
हजुर, हजुर, हजुर,
जो झुसुल किरा देख्दाखेरि कस्तो घिनलाग्दो आदि इत्यादि देखिन्छ, त्यो स्टेजेसहरूमा जान्छ, गएपछि पुतली भएपछि ऊ पहिलाको जस्तो त्यहाँ बिस्तारै बिस्तारै त्यसरी हिँड्नु पर्दैन, ऊ त उड्न थाल्छ होइन।
आमेन,
सबले झुसुल किरा देखेपछि मान्छे घिनाउँछ, डराउँछ, तर पुतलीलाई त समात्न जान्छ मान्छेले।
आहा,
त्यो प्रकारको एउटा एक्सचेन्ज, फरक साटफेट भएको जीवन बने जस्तै यहाँ जसरी अब ख्रिस्टलाई म भित्रबाट विश्वास गर्छु भनिएको चाहिँ म पाप गर्नको लागि अब मरिसकेको हुँ, मेरो जीवन क्रुसमा ख्रिस्टसँगै टाँगिसकेको हुँ भनेर चाहिँ यता रोमीको पुस्तक 6:11 म मरिसकेको हुँ पाप गर्नको लागि, शरीरको अभिलाषाको लागि, आँखाको अभिलाषाको लागि, जीवनको सेखीको लागि म पाप गर्नको लागि मरिसकेको हुँ भनेर चाहिँ जब हामी त्यो गन्ती गर्छौँ, त्यो स्टेजमा हामी पुग्छौँ, त्यो अवस्थामा चाहिँ परिवर्तित जीवन आउँछ।
हजुर, आमेन, आमेन,
र परिवर्तित जीवन आउनको लागि पहिलो कुरा त हामीले प्रभु येशू धरतीमा किन आउनुभयो र किन क्रुसमा मर्नुभयो भन्ने कुरालाई स्पष्ट बुझ्नुपर्छ।
हजुर, हजुर,
अब मानिसहरू चाहिँ पाप गरिन्छ कि भनेर डराएर हिँडिरहेको हुन्छ, पापको पछि छन् मानिसहरू।
हजुर, हजुर, आहा,
परमेश्वर चाहिँ जीवनको पछि हुनुहुन्छ। प्रभु येशूले यूहन्नाको पुस्तक 10:10 चोर चाहिँ चोर्न, मार्न र नाश गर्न आउँछ, तर म त जीवन दिन आएँ, त्यो पनि प्रशस्त मात्राको जीवन दिन आएँ भनिकन प्रभु येशूले त्यो भन्नुभयो।
आमेन,
सृष्टिको सुरुवातमा नै हाम्रो जिजुबुवा आदाम र जिजुबुवा हवालाई अदनको बगैँचामा उहाँले बनाएर राख्नु हुँदाखेरि त्यो जो बगैँचाको बिचमा एउटा जीवनको रुख थियो भनेर भनिएको छ, अर्को चाहिँ असल र खराबको ज्ञान दिने रुख थियो।
हजुर, हजुर,
जीवनको रुखबाट फल खाओस् भन्ने चाहिँ परमेश्वरको इच्छा हो, किनकि यसलाई निषेध उहाँले गर्नुभएको थिएन होइन, तर यसलाई चाहिँ निषेध गर्नुभएको थियो।
हजुर, हजुर, आहा, आहा,
तर मानिस हाम्रो जिजुबु आदम र जिजुमुवा हवाले यहाँ निषेध गरिएकोबाट चाहिँ खाइदिनु हो। र परमेश्वरले त सुरुवातमा नै त्यो जीवनको रुखको फल चाहिँ खाओस् भन्ने चाहनुभएको थियो, उहाँहरूले चाहिँ मृत्यु छान्नुभयो, त्यस्तो भइदियो। र बाइबल वेत्ताहरूको भनाइ छ त्यो रुखको फल चाहिँ येशू ख्रीष्ट हुनुहुन्थ्यो।
हजुर।
र पछि आएर प्रभु येशू धरतीमा हुनुहुँदा क्रुसमा चढ्नुभन्दा अगाडि जसले मलाई खान्छ, फल जस्तै, फलको मासु खाए जस्तै, जसले मलाई खान्छ र मेरो रगत पिउँछ, फलको रस पिए जस्तो नै, जसले मलाई खान्छ र पिउँछ उसँग जीवन हुनेछ भनिकन उहाँले त्यो भन्नुभयो।
हजुर।
यहुदीहरूले त्यो बुझ्न सकेनन्, यो त कस्तो खालको शिक्षा हो, कठोर शिक्षा हो भनी चाहिँ उहाँले त्यो भन्नुभयो। र उहाँ क्रुसमा टाँगिनु हुँदाखेरि उहाँले बगाउनु भएको रगत र उहाँको शरीरको कुरा पनि विश्वासबाट खाने विश्वास गर्ने कुराहरू पनि जनाउँछ।
हजुर।
तर अदनको बगैँचामा जो जीवनको रुखको फल थियो त्यो चाहिँ येशू ख्रीष्ट नै हुनुहुन्थ्यो। र परमेश्वर जीवनपछि हुनुहुन्छ, मानिस पापपछि छन्।
हजुर।
मानिस पाप गर्छु कि भनेर डराइरहेको छ, परमेश्वरले चाहिँ मानिसले जीवन पाउँदैन कि भनेर चाहिँ उहाँ गम्भीर भइराख्नुहुन्छ।
हजुर।
समस्या त्यो छ। र जब मानिसले परमेश्वरको जीवन समात्नुहुन्छ यानि अँगालो मार्नुहुन्छ, त्यो समय धरती केही समयको ठाउँ मात्रै हो। यतिखेर परमेश्वरलाई नदेखेको समयमा हामी जे पनि गर्न सक्छौँ, पाप गर्दै जिउन पनि सक्छौँ र हामी परमेश्वरको भयमा जिएर जीवन पछिको जीवनको लागि त्यो इनाममा त्यो परमेश्वरको जीवन अहिले नै यहाँ हामीले समातेर त्यो जीवनमा जिउन पनि सक्छौँ, त्यो जीवनको रुखबाट छान्न पनि सक्छौँ, त्यो असल र खराबको ज्ञान मृत्यु छान्न पनि सक्छौँ।
हजुर।
अहिले त्यो मृत्यु छान्दा पनि भुक्लुकै लडेर त मरिहाल्दैनौँ।
आमेन।
आदम पनि 930 वर्षमा मात्रै मर्नुभयो, तर बिस्तारै बिस्तारै चाहिँ मर्दै जानुभएको थियो।
हजुर। हजुर।
त्यसले गर्दाखेरि परमेश्वरको जो जीवन पाउनको लागि चाहिँ प्रभु येशूले यूहन्नाको पुस्तक 12 अध्यायको 24 पदमा एउटा गहुँको दाना भुइँमा झरेर मरेन भने उसले अर्को फल फलाउन सक्दैन, उसले जीवन दिन सक्दैन, अरू जीवनहरू ल्याउन सक्दैन भनेर चाहिँ भन्नुभए जस्तै छोरीको दोस्रो प्रश्नको उत्तर, एउटा व्यक्तिले जीवन पाउनको लागि चाहिँ यानि जीवन ल्याउनको लागि चाहिँ यहाँ गहुँ मर्नुपर्छ, गहुँको बाहिरको छालाहरू मर्नुपर्छ र गहुँभित्रको जो जीवन छ त्यो बाहिर निक्लिनको लागि, भित्रको जीवन बाहिर निक्लिनको लागि बाहिरको जीवन मर्नुपर्छ।
हजुर।
र हामीले पनि एक्सचेन्ज जीवन पाउनको लागि म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु, गलाती 2:20।
हजुर।
अघि यो कुरा त 2000 वर्ष अगाडि भयो, तर म शरीरको अभिलाषाको लागि, आँखाको अभिलाषाको लागि, जीवनको सेखीको लागि म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु।
हजुर।
अब शरीरको अभिलाषाबाट दुष्ट आत्माले हामीलाई जोग्दाखेरि पनि, आँखाको अभिलाषाबाट दुष्ट आत्माले जोग्दाखेरि पनि, जीवनको सेखीबाट दुष्ट आत्माले हामीलाई तराजुमा हालेर जोग्दाखेरि पनि हामी घटी हुँदैनौँ, हामी हल्का हुँदैनौँ।
हजुर। हजुर।
दानियलको पुस्तकमा परमप्रभु परमेश्वरको वचन दानियल मार्फत त्यहाँ त्यो देशको राजालाई भन्नुभयो, तिमीलाई परमेश्वरको तराजुमा हालेर जोखियो तर तिमी हल्का पाइयो भनेर चाहिँ भनिएको छ। यो तीनवटा ढकहरू आएर हामीलाई जोखिन्छ, तर एक्सचेन्ज लाइफ, म ख्रीष्टसँगै अब क्रुसमा पाप गर्नको लागि मरिसकेको छु भनेर चाहिँ जो व्यक्तिले त्यो निर्णय गर्नुभएको छ पापदेखि डराउनै पर्दैन, दुष्ट आत्माको पापले छुँदै त छुँदैन।
हजुर।
त्यसले गर्दा जीवन समातिएको व्यक्तिलाई पापले छुँदै छुँदैन।
हजुर। र बाहिरी अघि तपाईँले भन्दै हुनुहुन्थ्यो बाहिरी जीवन चाहिँ मरेर भित्रको जीवन चाहिँ निस्किनुपर्छ। एउटा बिउको उदाहरण, कस्तो सुन्दर उदाहरण तपाईँले दिइरहनु भएको थियो। यो उदाहरण सुन्दै गर्दाखेरि चाहिँ त्यसो भए अब अहिलेको समयहरूमा चाहिँ हामीले त अघि तपाईँले भन्नुभयो जस्तै नै परिवर्तित जीवनको विषयमा धेरै कुराहरू गर्छौँ, सुन्छौँ, सुनाउँछौँ पनि। अब एक्सचेन्ज लाइफ जिएको व्यक्ति चाहिँ कस्तो हुन्छ त? एउटा हुन्छ नि साटिएको जीवन जिएको व्यक्ति चाहिँ कस्तो हुनुपर्दछ त भन्दाखेरि चाहिँ केही उदाहरणहरू दिनु पर्दाखेरि तपाईँले?
त्यो उदाहरण दिनु पर्दाखेरि हाम्रो गाउँमा वृद्ध वृद्धै हुनुहुन्थ्यो श्रीमान श्रीमती।
हजुर। हजुर।
अब उहाँहरूको छोराछोरी के कसो थियो मलाई चाहिँ त्यो थाहा भएन, हामी सानसानै थियौँ। तर यहाँ त्यो आमाले त्यो बुवालाई मलाई खुवाएन पियाएन भनेर जहिले दोष लगाइराख्नुहुन्थ्यो र गाउँलेहरूले चामल उठाएर खुवाउँथे। त्यसो हुँदाहुँदै लामो घटनालाई छोटकरीमा भन्दा त्यो आमा मरिन्। मर्दाखेरि त्यो आमा दोस्रो तलामा बस्नुहुन्थ्यो, काठको घर, र त्यहाँ मुनि चाहिँ दाउराहरू थुपारिएको थियो। बाउ बुवा बेग्लै कोठामा बस्ने, आमा बेग्लै कोठामा बस्ने। अब त्यतिखेर पनि डिभोर्स भइसकेको जस्तो मानौँ न, तर पनि उनीहरूले बिहा नगरेको, बेग्लै बेग्लै बस्ने, आफै पकाएर खाने, ऊ चाहिँ सम्झ्यौँ बोलचालै नहुने, त्यस्तो प्रकारले जिउनु भएको थियो।
हजुर।
र उहाँ आमा मर्नु भए पछाडि गाउँलेहरू सबै मिलेर अब लास लाने पऱ्यो। त्यो गाउँले बुवाले चाहिँ लास पनि नलाने पर्नुभयो। त्यस्तो हुँदाखेरि त्यो गाउँलेहरूले सबै यता दाउराहरू लाने, अब जलाउनको लागि यताउता भनेर चाहिँ जम्मा गर्दाखेरि त दाउराभित्र त सुनको पोको रहेछ र हजार हजार रुपियाँको ठेली यत्रो रहेछ
आमाको।
आमाको। अनि उहाँको लास यहाँ लडाइराखेको छ, त्यो पोको यता र यता राखिएको छ। अब आमा चलपटाउँदै हुन्न, यो सुन पनि हेर्नुहुन्न, यतापट्टि पैसा पनि हेर्नुहुन्न। अब केही मरिसके पछाडि यो सुन पैसाहरू जो सम्बन्धी उहाँ चाहिँ मलाई खुवाएन, मलाई पियाएन, मेरो बुढाले मलाई हेरेन भनेर चाहिँ बेइज्जत गरेर त्यसरी जिराख्नु भएको थियो। नखाई नखाई त्यो यसरी राख्नुभयो। भरे त्यो पैसा सुन चाहिँ मरेको मान्छेले त हेर्दैन पनि हेर्दैन रहेछ, चल पनि पठाउँदैन रहेछ। भने जस्तै त्यो जीवनमा एउटा साटिएको जीवनमा पस्नको लागि म ख्रीष्टसँगै क्रुसमा टाँगिएको व्यक्ति हुँ भन्ने त्यो निर्णय भएको व्यक्ति हुनुपर्छ।
हजुर।
त्यो अवस्थामा जब शरीरको अभिलाषाका कुराहरू आउँछन्, पाप गराउने कुराहरू आउँछ, पियाउने कुराहरू आउला, शरीरको विभिन्न व्यभिचारका कुराहरू आउला, यानि अन्य विभिन्न प्रकारका कुराहरू आउला, तर मरिसकेको छु भन्ने ऊ भयो भने त चलपटाउँदै पटाउँदैन त्यो मान्छे, होइन? र आँखाको अभिलाषा सम्बन्धी पनि अब आँखा मार्फत दुष्टले हामीलाई तराजुमा हाल्ने प्रकारको कुराहरू आउला, तर म पाप गर्नको लागि मरिसकेको छु भनेर चाहिँ निर्णय गरिसकेको, म ख्रीष्टसँगै मेरो जीवन साटिसकेको छु भनेर चाहिँ त्यो प्रकारले पाप गर्नको लागि मरिसकेको छु भनेर निर्णय गरेको व्यक्तिको लागि त्यो परीक्षा परीक्षा हुँदैन।
हजुर।
कुनै पनि ठुलो पदहरू दिएर पाप गर्न लगाउने प्रकारको त्यो जीवनको सेखी सम्बन्धी अब यही तिनवटा कुराबाट न त्यो फलबाट हाम्रो जिजु मुवा र जिजु बुवालाई चाहिँ पापमा गिराएको हो।
हजुर। हजुर।
पापको ढोका त त्यही तिनवटा फल, तिनवटा कुराहरू हो त्यो फलको। भने जस्तै जीवनको सेखीबाट त्यो व्यक्तिलाई तराजुमा हाल्ला, तर म पाप गर्नको लागि मरिसकेको हुँ, पद मेरो लागि केही पनि होइन भन्ने प्रकारको अवस्थामा पुगिसकेको व्यक्ति, ऊ मरिसकेको व्यक्तिलाई चलपटाउँदै चटपटाउँदैन,
हजुर।
होइन? त्यो चाहिँ एक्सचेन्ज लाइफ हो।
एकदम।
म बाँच्ने अब म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ भन्छ, त्यो एक्सचेन्ज लाइफ हो।
हजुर।
अब यस भन्दा भन्दै एउटा घटना भन्न मन पर्यो।
हजुर।
चाइनाको एकजना विश्वासी ट्रेनमा यात्रा गर्दै हुनुहुँदो रहेछ अरे। अब ट्रेनमा त लामो यात्राहरू हुन्छ, कति दिनको यात्राहरू हुन्छ, रातको यात्राहरू हुन्छ। त्यहाँ तिनजना अरू प्यासेन्जरहरू पनि रहेछन् रे। उनीहरूले चाहिँ भनेछन्, भाइ एक हात तास खेल्नुको लागि बसिदिनुहोस् न भनेछन्।
हजुर।
अनि उहाँले भन्नुभएछ कि माफ गर्नुहोस्, मैले आफ्नो हातहरू लिएर आएको छुइनँ भन्नुभएछ।
हजुर।
अनि त्यो तिनजना त यो त बौला मान्छे रहेछ भनेर मरिमरि हाँसेछन्, होइन? हाँस्दाखेरि नहाँस्नुहोस्, यसको कुरो गहिरो छ। मैले जुन दिन प्रभु येशूलाई मुक्तिदाता भनेर विश्वास गरेँ, उहाँसँग मैले जीवन साटेँ। साटेको कारणले गर्दाखेरि अब यी हातहरू येशू ख्रीष्टको हातहरू भएका छन्। यी हातहरूले राम्रो काम मात्रै गर्छ, यी हातहरूलाई मैले तासहरू खेलाउन सक्दिनँ भनेर चाहिँ उहाँले त्यसरी प्रभुको प्रचार गर्नुभएछ अरे उहाँहरूलाई। यो चाहिँ एक्सचेन्ज लाइफको कुराहरू हो, एक्सचेन्ज लाइफको कुराहरू हो,
आमेन, आमेन, आमेन। परिवर्तन हुनु र साटिनुमा त धेरै कुरा फरक रहेछ भन्ने कुरा नै महसुस गरिरहेको छु।
धेरै फरक हो।
तर पनि यी समयहरूमा हामी प्रभुका जनहरूलाई कुन कुन कुराहरूले चाहिँ हामीलाई परमेश्वरमा रहेर परिवर्तन त हुने प्रयास गऱ्यौँ हामीले, तर अझै पनि हामीलाई परमेश्वरमा तपाईँले भन्नुभयो जस्तो एक्सचेन्ज हुनलाई अथवा साटिनलाई चाहिँ कुन कुन कुराहरूले अझै पनि समस्या दिइरहेको छ जस्तो लाग्छ हजुरलाई यसो अहिलेको समयमा हामी प्रभुका जनहरूमा पनि?
त्यो निर्णय नै हो, निर्णयमा शक्ति छ, निर्णय नै हो।
हजुर।
र रोमीको पुस्तकले जान्नु भन्छ, जान्नु। र ज्ञानको कमीले मेरा बालबच्चाहरू नाश भए भनेर होशेको पुस्तक 4:6 भनिएको छ। र ज्ञानको कमीले पनि त्यो भएको हो।
हजुर।
र अर्को कुरा निर्णयले पनि हो। एउटा व्यक्तिले जीवन पछिको जीवनलाई महत्त्व दिएन भने, यो धरती नैलाई नै महत्त्व दिएको अवस्थामा परमेश्वरको छोराछोरीहरूले शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी उहाँहरूले छोड्न सक्नुहुन्न, हामी छोड्न सक्दैनौँ र त्यसको लागि बहाना बनाउँछौँ।
हजुर।
धन पनि त चाहियो नि, मान पनि त चाहियो नि, यो पनि त चाहियो नि भन्नु। अब त्यो चाहिन्छ, त्यो प्रभुलाई थाहा छ।
हजुर।
व्हेल माछालाई खुवाउनु हुने परमेश्वरलाई यत्रो पेट भएको मान्छेलाई खुवाउनुपर्छ भने उहाँलाई थाहा छ है।
आमेन, आमेन,
र वनको त्यत्रो पेट भएको हात्तीलाई खुवाउने परमेश्वरले मानिसलाई पनि खुवाउँछु भन्ने उहाँलाई एकदमै याद छ।
आमेन।
तर पनि यत्रो पेट भएको मान्छेले यत्रो उ गर्छ कि अब उहाँले चाहिँ हजारौँ वर्षको लागि कमाउनुपर्छ, नभएदेखि ऊ मर्छ भन्ने कुराहरू सम्बन्धी मानिसलाई दुष्ट आत्माले त्यो प्रकारको डर हालिदिएको छ।
हजुर।
जीवनलाई नबुझेको कारणले गर्दा नै यही हो।
हजुर।
र त्यही कुरालाई प्रभु येशूले यूहन्नाको पुस्तक 8 अध्यायको 32 पदमा भन्नुभयो, तिमीहरूले सत्य थाहा पाउनेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र पार्नेछ।
आमेन, आमेन।
र सत्य चाहिँ यो हो, हामी नाङ्गो शरीर लिएर आयौँ, जिन्दगीभर के के कुरालाई खोजेर हिँडेका छौँ र मर्दाखेरि यानि धरती छोड्दाखेरि यो नाङ्गो शरीर पनि लिएर जाँदैनौँ।
हजुर।
एउटा मान्छे नाङ्गो शरीर लिएर आउँछ, त्यहाँबाट पैसालाई खेदाएको छ खेदाएको छ गर्छ, अनि मरेपछि एक पैसा पनि लिएर जाँदैन, फेरि त्यो नाङ्गो शरीर धरी पनि छोडेर जान्छ।
हजुर।
र त्यो ज्ञानको गहिरो सोचको ज्ञानको कमीले गर्दा परमेश्वरकै जनहरूलाई पनि दुष्ट आत्माले छक्काइरहेको छ र त्यही निर्णय र अज्ञानताको कारणले त्यो हुनसक्छ।
हजुर, हजुर। र अब यस विषयमा रहेर अझै पनि हामी कुराकानी गर्ने थियौँ, तर अलिकति हामी अब निष्कर्षतर्फ पनि आउनुपर्छ होला। यस विषयमा केही निष्कर्षमा तपाईँले राख्नु पर्दाखेरि चाहिँ।
यस विषयमा निष्कर्षमा जाँदाखेरि हामी धरतीको अस्थायी मानिस हौँ।
हजुर।
अहिले हामी कुराकानी गरिरहेका छौँ र यो कार्यक्रम हेर्दै गर्नुहुने दर्शकवृन्दहरूको पनि घडीको टिकटिक आवाज सँगसँगै, सेकेन्ड काँटा सँगसँगै जिन्दगीको समय सकिँदैछ, हाम्रो पनि सकिँदैछ।
हजुर। हजुर।
हामी बिस्तारै बिस्तारै वृद्ध हुँदै यानि धरती छोड्नको लागि गइरहेका छौँ र यो धरती हाम्रो गन्तव्य होइन, गन्तव्य चाहिँ अनन्त जीवन हो र प्रभु हामीलाई अनन्त जीवनमा लान चाहनुहुन्छ र हामीले यहाँ जीवन पाएनौँ भने हामी माथि पुग्दैनौँ र यहाँ जीवन पाउनको लागि चाहिँ म ख्रीष्टसँगै क्रुसमा टाँगिएको हुनुपर्छ भन्ने जो पावल प्रेरितले जसरी उहाँ दमस्कसको बाटोमा प्रभुलाई उहाँले त्यहाँ चिन्नुभयो, चिन्नु भएपछि त्यही समयमा एकदमै धुरन्धर विद्वान, त्यही समयमा करिब PhD जस्तो गरिएको व्यक्ति, राजा रजौटाहरूले पनि उहाँलाई नामैबाट चिन्ने सकिएको मान्छे, त्यस्तो व्यक्तिले साँचो परमेश्वरलाई मैले चिने भने पछाडि उहाँ एकदमै साधारण भइदिनु भयो। उहाँले त तम्बुहरू बुन्दै उन्दै जीवन पछिको जीवनको लागि उहाँले त त्यो कार्यहरू गरेर जानुभयो र कति कुटाइ खानुभयो, कति सतावट खानुभयो, कति उहरू गर्नुभयो, कारण उहाँको साटिएको जीवन थियो।
हजुर।
र सतावटले, थुकाइले, यो विभिन्न प्रकारको घृणाले, यानि पिटाइले, आपत्ति विपत्तिले, केही कुराले पनि उहाँको साटिएको जीवनलाई फरक पारेन। तर परिवर्तन मात्रै भएको अवस्थाका मानिसहरू, प्रभुका छोराछोरीहरूले चाहिँ धेरै आपत्ति विपत्ति आयो भने प्रभुलाई छोडिदिनुहुन्छ हगि, कति गर्दा पनि हुँदैन रहेछ, म त छोडेँ, म त लतो छोडेँ भनेर चाहिँ त्यो शब्द चलाउनुहुन्छ।
हजुर। हजुर।
तर साटिएको जीवन भनेको चाहिँ प्रभुलाई मैले पक्कै चिने, अब मर्नु पऱ्यो भने ख्रिस्टको लागि मर्छु र म चाहिँ जीवन पछिको जीवनको लागि धरतीमा जिउँछु भनेर जो निर्णय हामी गर्छौँ त्यो चाहिँ साटिएको जीवनको निर्णय हो।
हजुर।
र छोरी, समयले डाँडा काटिसकेको अवस्था छ र छोरी पुनम र म टेक दाहाल आजको वचनबाट हामी तपाईँहरूसँग बिदा माग्दैछौँ।
हजुर।
तपाईँहरूको समय राम्रो रहेको होस्। जय मसीह की।
जय मसीह।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766894188, 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।